हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी के देखाउन गइरहेछौँ भने हाम्रो यो विन्डोज ल्यापटपमा भएको फोटो भिडियोहरू चाहिँ हाम्रो आइफोनमा कसरी ट्रान्सफर गर्ने भनेर हामी देखाउन गइरहेछौँ। सबैभन्दा सुरुमा हजुरहरूले चाहिँ यो स्टार्टमा गएर माइक्रोसफ्ट स्टोरमा जानुस्। यहाँ गइसके पछाडि हजुरहरूले यो सर्च बारमा गएर आइट्युन्स भन्ने एपमा जानुस् हैन। त्यस पछाडि यो गेटमा जानुस्। गेटमा गइसके पछाडि हजुरले इन्स्टल गर्नुस्। मेरो केसमा चाहिँ मैले इन्स्टल गरिसकेको छु, त्यो भएर म अब इन्स्टल भइसके पछाडि के गर्ने भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। इन्स्टल भइसके पछाडि हजुरले आइट्युन्स यसरी खोल्नुस् है। खुलिसक्ने बित्तिकै चाहिँ नि अब यहाँ यो आउँछ हैन। यति आइसके पछाडि हजुरले आफ्नो फोनमा केबल जोडेर ल्यापटपसँग कनेक्ट गर्नुहोस् है। त्यो बेलामा हजुरको फोनमा चाहिँ केही यो उहरू माग्नु सक्छ, एक्सेप्ट गर्ने कि नगर्ने यता त्यता भनेर हैन। त्यो चाहिँ सबै एक्सेप्ट गर्नुपर्ने हुन्छ है। अनि हजुरको चाहिँ यसरी साइडमा यो फोनको आइकन आउँछ, यसलाई हजुरले क्लिक गर्नु पर्यो। क्लिक गरिसक्नु भए पछाडि हजुरको फोनको डिटेल्सहरू सबै यहाँ देखाउँछ। हजुरले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि यो फाइल सेयरिङमा क्लिक गर्नु पर्यो हैन। यसमा गइसके पछाडि हजुरले चाहिँ यहाँ कुनै एउटा एप सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले चाहिँ यो क्रोम सेलेक्ट गरिदिन्छु है हैन। यति भइसके पछाडि के गर्ने त भनेर भन्दाखेरि म देखाउनु गइरहेको छु है। मेरोमा चाहिँ त्यो अलरेडी एक दुईवटा उयोहरू रहेछ, त्यो भएर मैले अहिले डिलिट गरिदिएँ। अब यस्तो आयो हैन। यस्तो आउने बित्तिकै हजुरले चाहिँ हजुरको ल्यापटपमा कुन ठाउँमा चाहिँ हजुरले फोटोहरू सेभ गर्नु भएको छ त्यो चाहिँ खोल्नु पर्यो। जस्तै मेरो केसमा चाहिँ मैले यो फोल्डर बनाएर मैले सेभ गरेको थिएँ, त्यो भएर मैले चाहिँ यहाँ भएको फोटोहरू मेरो आइफोनमा चाहिँ सिङ्क गरेर आइफोनमा राख्नुलाई खोजिरहेको छु हैन। अब यति चाहिँ मैले यसलाई यसरी सेलेक्ट गरेँ। सेलेक्ट गरिसके पछाडि यसलाई ड्र्याग गर्ने कि यसरी ड्र्याग गरेर चाहिँ नि यो ठाउँमा ल्याएर यसरी छोडिदिने है। र यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले यहाँ कपी हुँदैछ। यो चाहिँ यहाँदेखिको यहाँसम्म भइसके पछाडि एकचोटि हामीले चाहिँ यो सिङ्कमा क्लिक गर्ने अनि डन गर्ने। यति गरिसक्नु भए पछाडि हजुरको चाहिँ आफ्नो आइफोनमा जाने हैन, त्यस पछाडि फाइल्समा जाने, त्यस पछाडि त्यहाँभित्र ब्राउजमा जाने है। त्यस पछाडि त्यहाँ हुन्छ हजुरको चाहिँ यही क्रोम भन्ने फोल्डर हुन्छ। हजुरले चाहिँ नि त्यो क्रोम भन्ने फोल्डरमा गएर हजुरले अहिले भर्खरै के के फाइलहरू ट्रान्सफर गर्नुभएको थियो त्यो सबै चाहिँ नि हजुरको फोनमा सबै आउँछ। हस् त, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरलाई यो भिडियो के इन्फर्मेटिभ लागेको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई सदैव सम्झनुहोला। हस् त, thank you.